आज मिति 2082 साल आश्विन 11 गते शनिबार। यस्तो छ ज्योतिष प्रदीप पौडेलले तयार पार्नु भएको आजको तपाईको राशिफल। राशिफलको सुरुमा मेष राशि। समय अनुकूल छैन, हानि र व्ययले सताउनेछ, मनमा खिन्नता बढ्नेछ, नजिकैको धार्मिक स्थलको दर्शन गर्नुहोला, विवादमा समेत फसिने योग भएकाले संयमित भएर काम गर्नुहोला, असहयोग र निराशाको योग देखिन्छ। वृष राशि। लाभ र सम्मान प्राप्तिको योग छ, व्यापार व्यवसायमा लाभ हुनेछ, लगानीका अवसर बढ्नेछन्, प्रणय सुख रहनेछ, विद्यामा प्रगति हुनेछ, यद्यपि खर्चमा भने वृद्धि होला। मिथुन राशि। मनमा खुसी छाउनेछ, रोकिएका कामहरू बन्नेछन्, सामाजिक सहयोगले मन प्रसन्न रहला, व्यापारमा प्रगति र यसमा वृद्धि हुनेछ, सन्तान सुख रहनेछ। कर्कट राशि। मानसिक हैरानी र खिन्नता हुनेछ, अध्ययनमा बाधा आउनेछ, कार्य पूरा नहुँदा मनमा निराशा बढ्नेछ, दैनिकीलाई निरन्तरता दिनुहोला, खर्चमा भने वृद्धि होला। सिंह राशि। समयले साथ दिएको छैन, कार्य विलम्ब र हानिको योग देखिन्छ, सामाजिक असन्तुष्टि रहनेछ, आलस्य र मनमा पलायनको सोच आउनेछ, अपजस लाग्ने योग छ। कन्या राशि। समय शुभ चलिरहेको छ, पराक्रम र बाणीको प्रभावमा वृद्धि होला, सुख र आनन्दको समय छ, आफन्तीजनको सहयोग पाइनेछ, मनमा खुसी छाउनेछ। तुला राशि। समयले साथ दिएको छैन, पीड चिन्ता कार्यबाधाको योग छ, लगानी फस्न सक्छ, स्वास्थ्य समेत कमजोर रहनेछ, खानपिनमा विशेष ध्यान दिनुहोला, निर्णायक कुरामा सरिक नहुनुहोला। वृश्चिक राशि। बोलीको प्रभाव, पराक्रमी र आत्मसम्मानको समय छ, आँटे ताकेको पुग्नेछ, रोकिएका कामहरू बन्नेछन्, आर्थिक लाभ होला, मन शान्त रहनेछ, पढाइमा मन जानेछ। धनुराशि। समय शुभ छैन, स्वास्थ्यमा समस्या हुनेछ, अनावश्यक खर्च हुनेछ, आलस्यता बढ्नेछ, अपजस र व्यर्थमा हैरानी खेप्नुपर्ने योग देखिन्छ, नयाँ योजना तय नगर्नुहोला, घाटाको योग देखिन्छ। मकर राशि। उत्तम भोजन, सुख र आनन्दको समय छ, रमाइलो पारिवारिक सुख होला, रमाइलो यात्रा हुनेछ, पारिवारिक सन्तुष्टि रहनेछ, कुनै नयाँ वस्तु उपहार पाइने योग देखिन्छ। कुम्भ राशि। मनमा आशाहरू पलाउनेछन्, आत्मबलमा वृद्धि हुनेछ, कार्य सफलताको योग छ, पढाइमा मन जानेछ, रोकिएको र आँटेको काम सुचारू हुनेछन्, आर्थिक लाभ होला। राशिफलको अन्तमा मीन राशि। कार्य विलम्ब, पीड चिन्ताको योग छ, पेशागत धोका आउन सक्छ, मानसिक हैरानी र आलस्यताले सताउनेछ, दैनिक कामहरू अधुरा रहनेछन्, अपजस लाग्ने योग छ, सावधानीपूर्वक काम गर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।